हेलो, हाई एभ्रिवान, नमस्ते and welcome back to Suresh Lama new video. सम्पूर्ण देश तथा विदेश विभिन्न ठाउँहरूबाट हेरिरहनुभएका आदरणीय सम्पूर्ण सम्पूर्ण दर्शकहरूमा हार्दिक हार्दिक न्यानो स्वागत गर्न चाहन्छु। आज एउटा अर्को नयाँ सुरेश लामाको न्यू भिडियोमा। भिडियोलाई अन्तिमसम्म यहाँले हेरेर के कस्तो लाग्छ, यहाँले अन्तिममा यहाँले आफ्नो सुझाव सल्लाह कमेन्ट बक्समा राख्नुहोला भन्दै यहाँ सामु म ढिला नगरिकन भिडियो प्ले गर्न चाहन्छु।
सन्चै हुनुहुन्छ तपाईँ त? हराउनु भयो त कतातिर। बाटोमा चक्का जाम भएको थियो कि है? चक्का जाम भएको थियो कि?
पङ्चर।
गीत गाइदिनु त, एउटा म्याच हान्नु अनि एउटा गीत गाइदिनु त, अनि म सुत्छु।
ए, म पनि सुत्छु।
मैले त सोचेँ अलि लामो थियो कि भनेर।
होइन, कहाँ लामो? तिमीलाई छोटो मिठो हुनुपर्छ क्या। होइन।
अनि भर्खर भर्खर त डुब्दै थियो त्यो गीतमा म। अनि त भर्खर भर्खर डुब्दै थियो।
त्यो डुब्नुभन्दा अगाडि निकालिदिएको क्या।
अनि अलिक डुब्न त दिनु पर्थ्यो नि।
धेरै डुब्नु हुँदैन, त्यो डुब्नुभन्दा अगाडि निस्किहाल्ने हो। Thank you गान्नु, thank you so much. ल है साथीहरू, अब मेरो पेट्रोल सकियो होइन, अब म चाहिँ सुत्छु।
भर्नु न।
भन्नाले खाना सकियो क्या, भोक लाग्यो, अब घर जान्छु।
खानु न, टक्क लाएर किचनमा जाने, राति चोरेर सबै सुतेर चोरेर खानुको मजै बेग्लै हुन्छ।
आफ्नै किचन आफै चाहिँ के चोर्ने हो?
अनि त्यही पनि सबै
पाक्या चाहिँ के हुन्छ र चोर्नलाई? केही छैन।
त्यो पाके त के हुन, त्यही पनि के भन्छन्, ऊहरू हुन्छन् नि, खात्राङ खुत्रुङ खानेकुराहरू।
या, या।
अनि
ठिकै छ, त्यो अहिले खाउँला, अहिले केही छैन।
कस्तो एउटा राम्रो गीत गाउनुलाई भने त म त डुब्नै पाएन कि। एउटा राम्रो गीत गाउनु न त।
स्विमिङ पुलमा गएर डुब अब।
यहाँ स्विमिङ पुल नै छैन, ड्युटी गर्ने ठाउँमा छ। त्यो भोलि बिहान उज्यालो हुनुपर्छ।
अँ, त्यही नुहाउने।
अनि भोलि बिहान आमै आउँदै 12 घन्टा वेट गर्नुपर्छ।
त्यहीँ डुब्ने, त्यहीँ नुहाउने।
अनि अलाउड छैन नि त, हामी त त्यहाँ ड्युटी गर्नुपर्छ। अब गाउनु न, गाउनु न।
अब सुत्ने अब।
एउटा गीत गाउनु न सुरेश। यसरी भन्ने मान्छे नपाउनु ल। ए पाउने थिए है, ए ल ल, ए ल ल भन्ती। आमामा। त्यो ए ल ल त कमेन्टमा कुदेको कुदै गर्ने रहेछ, छ्या। सबले ए ल ल, ए ल ल। के साह्रो?
के साह्रो हो? तिमीले भनेर त हो नि ए ल ल भनेको।
नै, ए ल ल भन्यो भने त मेरो त उजो हो कि केही कुरा भने ए ल ल यस्तो हुन्छ है, ए ल ल यस्तो हुन्छ है भनेर ड्युटीमा नि त्यही भनिदिन्छ। अनि अब गाउनु न, किन त्यस्तो गीतै अमन छुट्या जस्तै सुरुमा गीतै गाउनु।
तिमीले सुन, अमन भइसक्यो अब।
ए ल ल।
ए ल ल।
ए ल ल, अब छुट्टिने ल, बाई बाई, गुड नाइट।
एउटा गीत गाइदिनु न। तपाईँकै गीत सुनेर म रातभरि मिठो सपनामा देख्छु। तिमीले बाटो फेर्यौ रे भन्ने गाइदिनु न।
छोरी मान्छे गीत। मेरो
छोरा मान्छेले नि गाएको, छोरा मान्छेले गाएको पनि छ हौ।
हो?
सबले तिमीले बाटो फेर्यौ भनेछ। बाटो त फेरे होइन।
के? मेरो बाटै छैन, कहाँ फेर्नु त नि? बाटै बन्द हो के? फेर्ने सेर्ने त कुरै छैन अनि।
कसरी बन्द हुन्छ?
बन्द गरिदिएको बाटै।
चक्का जाम पनि।
बाटै बन्द के गर्यो? यस्तो।
अघि न त।
के बाटै बन्द गरिदिएको त अनि मैले।
ए ल ल हुन्छ नि त, अब बन्द भएको बाटोलाई जबरजस्ती खुलाउन मिल्दैन।
त्यो पनि ढलान
अब त्यो भत्क्यो होला जाडो महिनामा, बर्खा जाडो महिनामा कसरी भत्क्यो त त्यो बाटो बन्द भयो त?
यस्तो भयो कि के भयो भन्दाखेरि अब बाटो हिँडिरहेको थियो, अब बन्द।
नै एउटा कुरा, जाडो महिनामा कसरी बन्द भयो त्यो बाटो? बर्खामा त पहिरो गएर हुन्छ भन्ने हुन्थ्यो, जाडो महिनामा कसरी भयो?
भयो अब जाडो महिनामा भुइँचालो आयो।
भुइँचालो त 2072 सालमा आएको थियो, त्यसपछि आएन।
भुइँचालो आयो 10 हेक्टरको।
ए 10 हेक्टर, तपाईँ त्यहाँ हुनुहुन्न थियो होला है।
10 हेक्टरको भुइँचालो आयो, बाटो बन्द भयो।
त्यो भुइँचालो त्यति बाटो मात्रै बन्द हुने भुइँचालो कस्तो हो त? कतै थाहा नहुने तपाईँले।
त्यो बाटो पुलै बन्द भयो क्या कसम।
गीत गाउने बाटै बन्द हुने। ए ल ल भयो भने त गला पनि सुक्यो होला।
कस्तो सुक्यो?
पानी खानु न, त्यहाँ बोतलमा पानी छ त, ऊ त्यहाँ पछाडि पानी देख्थेँ।
खै छैन होला पानी, अहिले खान्छु।
अन्त अन्न पानीको शरीर हो, हुन पनि कति होस् त, राम राम 4-5 घन्टा एकहोरो गएको छ गएको छ।
अनि त
आमामामा दिउँसो पनि होला फेरि उसमा जाने गाउन, अनि साँझ लाइभ बस्यो 4-5 घन्टा। राम राम।
कति मेहनत छ यार।
कति सकेको, कति सकेको गाउन।
त्यो चाहिँ सक्ने नै हो म चाहिँ होइन, त्यसमा चाहिँ कुनै डाउट छैन। त्यो चाहिँ गाउनेमा चाहिँ डाउट छैन, गाउन चाहिँ म जस्तो सिचुएसनमा सक्दिनँ कि।
त्यसो गाइदिनु न त एउटा।
अहिले चाहिँ होइन कि।
अनि भर्खरै धौ छैन भनेको होइन?
अब त जाने नि त भनेर।
ए ल ल भइहाल्छ नि त।
ल भोलि गाउँला, ल अलि भोलि बिहानै आउन।
सुरेश एउटा गीत गाइदिनु न। ए ल ल हुन्छ, म धेरै धेरै चलायो होइन, म यस्तै चलाउने मात्रै, म जिस्काउँछ मात्रै हो।
राम्रो हो जिस्काएको।
फेरि भोलिबाट फेरि मलाई जोइन नै नगर्नु होला। कति बोल्छ आमामामा, कति बोल्छ प्यार प्यार प्यार।
त्यस्तो होइन, ठिकै छ नि। बोलेको राम्रो हो नि, टिकटकमा नबोलिकन त के हुन्छ र खै, बोल्नुपर्छ, बोलेन भने त हुँदैन नि त।
ठिकै छ नि त, अब म के भन्दिनँ।
यस्तो दुखिरहेको छ कि यहाँ चाहिँ अहिले, त्यही भएर हो।
अलि थोरै गाउने गर्नु न, धेरै गफ हान्ने, थोरै गाउने गर्नु न।
गफै हान्न मलाई गफ हाने कि सबै अनि बोयफ्रेन्डै मात्रै बनाउनु खोज्छ सबैले, झ्याउ लाग्छ।
म के गराउनु खोज्छ अरे?
बोयफ्रेन्ड मात्रै बनाउनु खोज्छ, त्यही भएर गफै हान्दिनँ क्या
यो बोयफ्रेन्ड बनाउनलाई त ढुङ्गाले हान पुक्लुकै पार्दैन नि।
है।
अनि त्यो बोयफ्रेन्ड बनाउनु पर्छ।
त्यही भएर म धेरै गफ हान्दिनँ क्या म, त्यही भएर।
लाइभमा र एउटा कुरा, लाइभमा र लाइफमा धेरैजनासँग भेट हुन्छ कि।
हो,
यो लाइभ र लाइफ भन्ने कुरा कति बेला कोसँग मिलन, कति बेला कोसँग बिछोड, त अरूले त्यो गर्ने कुरा होइन कि। आज एउटासँग गेम खेल्यो फलानु र फलानु बोयफ्रेन्ड र गर्लफ्रेन्ड, भोलि अर्कोसँग म्याच खेल्यो फलानु फलानु गर्लफ्रेन्ड बोयफ्रेन्ड, यो के तरिका हो? अलिकति भ्युवर्सहरूले पनि बुझ्न पर्ने कुरा हो नि। म त यत्रैको मान्छे है, गफ मात्रै ठोकिदिएको।
सही हो।
त्यही भएर मैले त यहाँ भनेको हुन्छ, तपाईँको र सुरेश सरको के भन्छन् जोडी मिलेको छ भनेर म रेस्पेक्ट गर्छु हौ।
कन्ट्यान्ट
सुरेश सर भनेर रेस्पेक्ट हो, कति रेस्पेक्ट गरेर बोल्छ, सबै जोडी राम्रो छ भन्छ। त्यस्तो नेगेटिभ थिङ्किङ छैन नि ममा। मैले सुरेश सर राम्रो हुन्छ, राम्रो गाउँछ, एउटा केही नभए तपाईँ पनि त एउटा देशको सान हो नि यार, हाम्रो देशको सान हो नि। जे भयो भने ए फलानु कुन देशको भन्दा नेपालको गायक, आमामामा कति मान्छ। अनि यस्तो मान्छेलाई जो पातैसँग जोडी बनाइदिन सोच त सुहाउँदैन नि। त्यही भएर
सुहाउँदैन, हो त्यही भनेको, नबनाइदिनुहोस् है जोडी।
नभन नै होइन, त्यो लाइभको भिडियो बनाएर हाल्नु ओर्नु त्यो केही हुन्न कि। फलानु र फलानु लाइभमा रमाइलो हो, ए फलानु फलानु लाइभ बसेको भनेर, ए फलानु र फलानुको त लभै पर्यो, जोडी जो भयो के भयो काण्ड अरे, आमामा काण्ड भनेर आउँछ।
हो।
मैले देखेको थिएँ तपाईँको र मेरो लाइभ युट्युबमा देखेको थियो, बाहुनीको र सुरेशको काण्ड भनेर। भित्र गयो त गीतै गीत मात्रै गाएको छ, के छ हो काण्ड त्यहाँ? अनि कता अदा दिदीको खै, अनि अदा दिदीको र तपाईँको पनि देख्थेँ।
कसले? हो।
त्यही भएर यस्तो के भन्छन्, राम्रो मान्छेलाई, इज्जतिलो मान्छेलाई बेइज्जत गरिदिने काम नगर्नु लागि। यति धेरैजना हुनुहुन्छ, सबले यत्रो सपोर्ट माया नगर्ने भएपछि यति धेरैजना बस्नुहुन्थ्यो र बस्नुहुन्न थियो नि। त्यही भएर यस्तो माया गर्ने सपोर्ट गर्ने मान्छेले त्यस्तो आफैले सपोर्ट गर्ने आफैले बेइज्जत गर्दै त भएन नि, त्यस्तो नि सुहाएर सुहाएन नि। त्यही भएर अलिकति रेस्पेक्ट गर्न सिक्नु।
भ्युज र भ्युजको लागि गर्छन् अब मान्छेहरू, टाइटल के के राखिदिन्छ।
त्यो त हो।
त्यसले चाहिँ अब हामीलाई असर परेर आउँछ, उनीहरूलाई के भालै मतलब भन्ने टाइपको हुन्छ क्या।
अब भन्छ सबले सुरेशसँग जोइन गर, सुरेशसँग जोइन गर्नलाई नि मलाई आजभोलि डरै लाग्छ। भिडियो बनाएर जोडी भन्छ के भन्छ के भनेर हालिदिन्छ, जोसँग खेल्यो त्योसँग हो। अनि
हो कि त्यही भएर त म अलिकति
त्यही भएर भन्नुहुन्छ यी फलानुलाई बोला न, फलानु आएपछि रमाइलो हुन्छ, फलानु आएपछि हुन्छ भनेर। रमाइलो गर्न आएको कि जोडी बनाइदिन आएको? एउटा कुरा भन्नु त तपाईँहरू, थप्पड मारुङ्गी फेरि।
थप्पड मार्यो नि भन्न तिमी पनि थप्पड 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 मार्यो नि।
अनि त्यही हो, यस्तो अरू कुरा त्यस्तै हो। यस्तो राम्रो मान्छेलाई, इज्जतिलो मान्छेलाई त्यस्तो बेइज्जत गरिदिने काम नगर्नु होला। लाइभ जोसँग नि गेम खेलिन्छ, आमा छोरासँग खेलिन्छ र यत्रो दुनियाँमा को छ को छ, देशदेखि विदेशसम्म के गर्ने?
आज जोइन भयो, भोलि सुरु हुन्छ त्यहाँ पुरै जोडी बनाइदिन्छ अनि पुरै।
अनि त्यही भएर
त्यही हो के। अनि हो त्यो जोडी बनाउने बित्तिकै फेरि म त्योसँग कहिल्यै जोइन हुँदिनँ, यस्तो मेरो फेरि।
त्यस्तो नगर्नु। यहाँ एक दुईवटाको कमेन्ट आएको थियो, अनि यसरी जोडी बनाइदिन्छन्, अनि त्यही भएर सुरेशले एउटै मान्छेसँग गेम खेल्न नमान्ने भनेर कमेन्ट आएको थियो।
सही।
अनि सुरुमा त मलाई के लाग्यो र पछि मैले भिडियो देखेँ कि मलाई मेन्सन गरेको कति धेरै पोस्ट गरेको पनि देख्यो। अनि त्यस्तो जोडी बनाएर उरेर नहाल्दै नि त हुन्छ नि। भिडियो बनाउनु हाल्नु केही हुन्न, तर त्यो जोडी बन्ने, ए नयाँ गर्लफ्रेन्ड बनायो के बनायो, बाहुनीले नयाँ बोयफ्रेन्ड भेटायो, अरे राडै छु हौ, अहिलेसम्म बोयफ्रेन्ड नै छैन मेरो त। हो कि बल्ल बल्ल लभ पर्ला जस्तो हुन्छ, ब्रेकअप नगराइदिनु नि जस्तो हुन्छ। लभ त म पार्दिनँ, गफ मात्रै हो सबैसँग। त्यस्तो म लभ पार्ने जस्तो देखिन्छु र यस्तो बोल्छ मसँग लभ कसले गर्छ?
हो।
छैन, गर्दैन। त्यही भएर यस्तै हो। अरूभन्दा नि भिडियो बनाएर पोस्ट नगरिदिनु होला, जोडी बनाएर झन्
जोडी बनाएर चाहिँ नगर्ने क्या, सबैसँग जोइन हुन्छ, उसँग हुन्छु म, अदासँग हुन्छु, भोजसँग हुन्छु, विदेशी अब केटीहरूसँग हुन्छु होइन, सबैसँग भइरहेको हुन्छ, सबै कहाँ जोडी हुन्छ।
यति धेरै हुन्छ। अनि जोसँग
जस्ट टिकटकमा अब हाँसी मजाक रमाइलो त सबैसँग चलिहाल्छ नि।
अनि त्यस्तो हुन्छ। ए एउटा मान्छेले कतिवटा गर्लफ्रेन्ड बनाएर भ्याउँछ हौ यो संसारमा?
खै
एउटा मान्छेले यति धेरै आमा देशदेखि विदेशसम्म ए नयाँ विदेशी केटी पटायो गरे के गर्यो गरे आमै।
फेरि मेरो जिन्दगीमा कुरा हुँदैन, फेरि त्यही टिकटकमा भेट्यो भने भेट्यो, त्यसपछि फेरि कहिले पनि हुँदैन।
त्यही त हो नि। म पहिला प्रदीप भन्नेसँग बस्थेँ कि, प्रदीप हुनुहुन्थ्यो, एकदम सपोर्टर हुनुहुन्थ्यो उहाँ पनि। उहाँसँग बसेको बेला नि जोडी जोडी बनाउँथेँ, अनि त्यस्तै त्यस्तै भएर आजभोलि म बस्नै छोडिदियो कि उहाँसँग। ए ल ल त्यस्तो निराश नहौ के गरेँ, निराश हुनुको कुरा होइन, जो बस गुनासो गरेको कि मलाई भन्न नि मन लाग्थ्यो। अनि भन नि यहाँले फेरि कति कतिचोटि मेरो ऊहरू काटिदिनु भयो कि, अनि सायद त्यो भिडियो अहिले म नयाँ भएर तपाईँको र मेरो धेरै भिडियो बनाएर हालेको छ नि, अनि त्यही भएर पनि होला। अनि मैले सोचेँ यसो सोच्दाखेरि त तपाईँ त्यही भिडियो बनाएर हालिदिएको देख्नुभयो होला, अनि त्यही भएर हो कि भन्ने जस्तो लाग्यो कि फेरि।
अलिअलि त्यो पनि हो।
त्यही त भने। अनि अरू कुरा त्यस्तै हो नि।
हो।
पहिला जाने कुरा गरौँ भन्थ्यो अरे कोले।
ए, कोइला जाने कुरा।
अँ, उखान हो कि उखान, अरू कुरा त्यस्तै हो। पहिला जाने कुरा गरौँ भनेको मतलब कि अरू कुरा त्यस्तै हो, यस्ता यस्तै कुरालाई त्यस्तो उ बनाएर नहाल्नु भनेर भनेको। ए ल ल, धेरै नबोल न, धेरै बोले होइन, भने मात्रै हो।
सही हो कुरा त, कुरो बुझ्नुपर्छ साथीहरू, हेर्नुहोस्, कुरो चाहिँ बुझ्नुपर्छ।
अनि माया नगर्ने।
ल है साथीहरू। हो, रात परिसक्यो, अब त म लाग्छु म।
हुन्छ त।
तिम्रो फेरि
ए ल ल, हुन्छ। त्यो तपाईँकै मतलब कि तपाईँकै रुम हो त्यो, हो कि त्यो छुट्टै लाइभ बस्ने रुम हो?
मेरै हो।
त्यो छुट्टै लाइभ बस्ने रुम हो? मेरो मतलब कि त्यो लाइभ बस्ने रुम मात्रै हो भनेको।
लाइभ बस्ने स्टुडियो हो यो। मेरो स्टुडियो हो यो।
अच्छा। म पनि आउनु पर्ला कुनै दिन रेकर्डिङमा।
Okay.
त्यही भएर। Okay, good night Suresh sir, best of luck.
Okay, good night, bye bye.
प्रगति गर्दै जानु, एउटा कानले सुन्ने एउटा कानले उडाउने गर्नु। फेरि जोइन नहुन मानेपछि त म त फेरि
हुन्छ।
त्यो होइन, के भन्छन्,
उसलाई पनि चाहियो भ्युअर्स।
एउटा कानले सुन्ने एउटा कानले उडाइदिने, खुट्टा तान्ने त कति हुन्छ न अनि।
ल ल,
Bye, good night.
त्यही गर्ने गरेको छु।
Okay, thank you so much everyone for watching this video. सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। यहाँबाट के कस्तो लाग्यो भिडियो, यहाँले सुझाव सल्लाहहरू समेट्दै गर्नुहोला। फेरि पनि अर्को भिडियोमा भेट्ने नै छौँ हामी। सो यहाँसम्मलाई बिदा हुन चाहन्छु। Have a good time and have a nice time everyone. See you, love you, bye bye.